बढ्छ नि यो।
लक्ष्मी पौडेलजी, तपाईँ जहाँ भए पनि छोरीलाई सम्पर्क गर्नुहोला अनुरोध गर्दछौँ। सिन्धुपाल्चोकबाट आउनुभयो, सिन्धुपाल्चोक भने कृपया तपाईँको साथीलाई तपाईँले सम्पर्क गर्नुहोला। धन्यवाद।
हजुरको शुभ नाम सम्झेर मम मम पितामहानाम सन्त बहादुर, हजुरबाको नाम धनबहादुर, यथा नाम वर्मणाम सपत्नीका नाम।
हामी ज्योतिष टिका हेरिदिन्छौँ, हात हेरिदिन्छौँ, हस्तरेखा अनेक वरदानहरू तपाईँ कुनै अपरिचित मान्छेसँग तपाईँ तपाईँ जहाँ रहेका सुशील गोलेजी, तपाईँ कहाँ हुनुहुन्छ? अब फ्लाइङ बक्समा तपाईँको साथी सुशील ढुङ्गानाले तपाईँको।
हातमा बोक्नु ट्याक्क चढाइदिने, हिँडिहाल्ने क्या, भिड गरेर काम छैन।
लाइनमा बसेर चामा चढाउँदा नि
हर हर महादेव, जय शिव शङ्कर।
तपाईँले यो बत्ती बाल्नेहरूले अलिक हिसाब गर्नु, देउतालाई चलाउन आउने हो, त्यही ढङ्गमा उठ्छ नि त राम्रो एकदम।
टिभी होइन, हाम्रो के प्रोग्राम पर्दा हजुरहरूलाई इन्भाइट गर्न पाइ भाइ।
धेरै धेरै एकै ठाउँमा नबस्नु होला, अनि फटाफट लाइन बाई लाइनमै दर्शन गर्दै।
वर्ष 5 को सम्भवी परियार भन्ने सायद उहाँले नाम भन्न सक्नु पनि हुन्छ होला, सक्नु पनि हुनुहुन्न होला, आउनु भएको छ। सामुदायिक प्रहरी सेवा केन्द्रको खोज तलास शिविरमा माइकिङ गरिराखेको ठाउँमा तपाईँहरूले भेट्टाउनु भएको बाबु अथवा नानीलाई त्यहाँ कहीँ कतै भेट्टाउनु भएको छ भने यहाँ ल्याइदिन पनि हामी तपाईँलाई अनुरोध गर्दछौँ। कृपया सम्भवी परियार भन्ने कहीँ कतै नानी तपाईँले हामीले बोलेको आवाज सुन्नु भएको छ भने तपाईँ नआत्तिकन तपाईँले कुनै पुलिस अङ्कलहरूलाई देख्नु भएको छ भने पुलिस अङ्कलहरूलाई यो सामुदायिक खोज तलास शिविरमा मलाई लगिदिनु भनेर तपाईँले कतै पुलिसको सहारा लिएर तपाईँ यहाँ आउनु पनि हामी अनुरोध गर्दछौँ। नानी तपाईँ कहीँ कतै अनुरोध गर्दछौँ। कहीँ कतै हाम्रो प्रहरी साथीहरूले पनि, हाम्रो प्रहरी दाजुभाइ दिदीहरूले पनि नानीलाई भेट्टाउनु भएको छ भने उहाँको आमा हामी कहाँ आइपुग्नु भएको छ, सामुदायिक सेवा केन्द्र जोरपाटीको खोज तलासमा आउनुभएको छ। उहाँलाई यहाँसम्म ल्याउनको लागि तपाईँहरूले पनि सहयोग गरिदिनु होला पनि म अनुरोध गर्दछु।
बाजे रसिद काट्यो साहबलाई 200 काट्नु।
आदरणीय भक्तजनहरू, स्वयंसेवक भाइ बहिनीहरू र हाम्रो यहाँ ड्युटीमा खटिनुभएको प्रहरी दाजुभाइहरू, कृपया हामी कहाँ एउटा नानी हराएको सूचना आइपुगेको छ। सम्भवी परियार नाम बताउने, सम्भवी परियार वर्ष 5 की पिङ्क कलरको सुरुवाल रातो टी सर्ट लगाएकी नानी, वर्ष 5 को, अन्दाजी वर्ष 5 को पिङ्क कलरको सुरुवाल रातो टी सर्ट लगाएको नानी कहीँ कतै स्वयंसेवक भाइ बहिनीहरू र प्रहरी दाजुभाइ दिदीबहिनीहरूले कसैले कहीँ कतै भेट्टाउनु भयो भने कृपया उहाँहरूलाई हेल्पडेस्कसम्म ल्याइदिनलाई, त्यो नानीलाई हेल्पडेस्कसम्म ल्याउन सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्दछु। र कहीँ कतै आदरणीय भक्तजन दाजुभाइ तथा दिदीबहिनी बाउ आमाले कहीँ कतै त्यो नानीलाई देख्नुभयो भेट्नुभयो भने पनि उहाँको आमासम्म यहाँसम्म ल्याएर सहयोग गरिदिन पनि अनुरोध गर्दछु। तपाईँहरू धेरै ठाउँमा खटिरहनु भएको छ, तपाईँहरूलाई हामी धन्यवाद पनि भन्न चाहन्छौँ। कृपया भाइ बहिनीहरू, तपाईँहरूले गरेको सेवा एकदम राम्रो छ र तपाईँहरू आउनुभएकी नानी रहेछन्, वर्ष 5 को, अन्दाजी वर्ष 5 को पिङ्क कलरको सुरुवाल र रातो टी सर्ट लाउनु भएको छ उहाँले। कहीँ कतै त्यो नानीलाई तपाईँहरूले भेट्टाउनु भयो।
बाजेको नाम त हरिदास श्रेष्ठ होइन र?
अनुरोध गर्दछौँ। साँखुबाट आउनुभएको सुभाष। आदरणीय श्रद्धालु भक्तजनहरू, भिडभाडमा आफ्नो बहुमूल्य सामानहरू हराउने हुँदा आफ्नो मोबाइल, पर्स। साँखुबाट आउनुभएको सुभाष न्यासुर भाइ, साँखुबाट आउनुभएको पर्सा 11 को सुभाष न्यासुर भाइ, हजुर कहाँ हुनुहुन्छ? यदि हजुरले हाम्रो आवाज सुनिरहनु भएको छ भने हजुरको मम्मी सोममाया घिसिङ यस सामुदायिक प्रहरी सेवा केन्द्रको खोजतलास शिविरमा कुरेर बस्नु। सिमलेबाट आउनुभएको आचार्य माइलाबा उहाँ हुनुहुन्छ। सिमलेबाट आउनुभएको आचार्य माइलाबा, हजुरले खोजेको मान्छे सायद यहाँ हाम्रो यो सामुदायिक प्रहरी सेवा केन्द्र। सुभाष न्यासुर भाइ, लोकेसन थाहा भएन भने हाम्रो प्रहरीले देख्नुभयो भने तपाईँले प्रहरीलाई सोधेर पनि तपाईँको आमा भएको ठाउँमा तपाईँ आउन सक्नुहुनेछ। कृपया सुभाष न्यासुर भाइ, तपाईँ सुनिराख्नु भएको छ भने तपाईँले हामी बोकेको ठाउँ तपाईँले थाहा भएन भने पनि यहाँ खटिनुभएका गुरु आचार्य माइलाबा सिमलेबाट आउनु भएको, तपाईँले साइली भनिकन नामभरि बोलाउने तपाईँको साइली यहाँ आएर तपाईँलाई खोजिराख्नु भएको छ। कृपया गुरु तपाईँ कता हुनुहुन्छ आचार्य माइलाबा, तपाईँ यहाँ आएर कन्ट्याक्ट गर्नु हुन अनुरोध गर्दछौँ। कहीँ हाम्रो आवाज सुनिराख्नु भएको होला पक्कै पनि। सहन भाइ, तपाईँको सहन भाइ तपाईँले पर्खिराख्नु भएको छ। हामीले माइकिङ गरिरहेको ठाउँ सामुदायिक प्रहरी सेवा केन्द्र जोरपाटी खोजतलास शिविरमा। कृपया सुबिन तामाङ कहीँ कतै तपाईँले सुन्नु भएको छ भने तपाईँको भाइलाई सम्पर्क गर्न हुन हामी हार्दिक अनुरोध गर्दछौँ। गर्न सक्नुहुनेछ, त्यस्तो मान्छेबाट तपाईँ सावधान रहनुहोस्। कृपया अपरिचित मान्छेलाई फोटो खिच्न लगाइदिनुहोस् भनेर आफ्नो मोबाइल नदिनुहोस्। तपाईँको मोबाइल फोटो खिच्ने क्रममा कहीँ कतै त्यो मोबाइल जफत त हुँदैन, त्यो सोच्नुहोस्। सकेसम्म तपाईँले बोकेको मोबाइलहरू अरूलाई फोटो खिच्नलाई, अपरिचित व्यक्तिलाई फोटो खिच्न दिँदै नदिनुहोस्। हामी तपाईँलाई अनुरोध गर्दछौँ।
छ्याक छारैन्छ।
हरिसिद्धिबाट आउनुभएको समिता बज्राचार्य। हरिसिद्धिबाट आउनुभएकी समिता बज्राचार्य, समिता बज्राचार्य। हजुर जहाँ भए पनि यस खोज खबर कक्षमा सम्पर्क राख्नुहोला। यहाँ तपाईँलाई भुवन रत्न बज्राचार्य कुरिरहनु भएको छ।
हजुर बुवाको हस्ती बाजेको
अब एउटा दुनामा पानी।
परिचयबाट सुरु गरौँ।
म चाहिँ विवेक प्रसाद खतिवडा दोलखाबाट, अनि म चाहिँ यहाँ गोठाटारमा अवस्थित छु। अहिले चाहिँ गोठाटार बस्ने गर्छु। अनि यहाँ चाहिँ खास गरिकन आजको प्रोग्राम चाहिँ के हो भन्दाखेरिमा आज चाहिँ बुवा हुनेहरूलाई चाहिँ घरको बुवाको अनुहार हेरेर चाहिँ पितृभक्तिका लागि भनेको पिताप्रतिको श्रद्धा व्यक्त गर्ने एउटा चाडको रूपमा यसलाई लिइन्छ। अनि प्लस पोइन्ट चाहिँ के पनि हो भन्दाखेरिमा यो पिता नभएकाहरूको चाहिँ पितृको भक्ति उद्धारका लागि के भनेको छ भने संस्कृतमा श्लोक पुत्रस्य परमो धर्म पितृ उद्धार समन्वय भनेको छ। पुत्रको सबैभन्दा ठुलो धर्म चाहिँ पितृहरूको उद्धार गर्नु हो। त्यस कारणले गर्दाखेरिमा पिताजी चाहिँ सन्तुष्ट हुनुहुन्छ आफ्ना पुत्रबाट जुन प्रकृतिको कर्मकाण्ड गरिन्छ, जुन प्रकृतिको श्रद्धा गरिन्छ। श्राद्ध भनेकै खास श्रद्धा हो। श्रद्धा भनेको चाहिँ भक्तिपूर्वक गरिने कर्म हो र भक्तिपूर्वक गरिने कर्म वैदिक कर्मकाण्डमा आधारित रहेर, हिन्दू कर्मकाण्डमा आधारित रहेर चाहिँ पिताको श्रद्धा सुमनको लागि उहाँलाई सम्झने एउटा पद्धति चाडपर्वको रूपमा यसको महत्त्व चाहिँ हिन्दू रिलिजनमा चाहिँ व्यापक रूपमा रहेको छ।
परिचयबाट सुरु गरौँ।
ए परिचय, मेरो घर सिन्धुपाल्चोक मिलाम्ची नगरपालिका वडा नम्बर 5। हाल म यहाँ काठमाडौँ थली बस्छु। अनि म यो श्राद्धको लागि चाहिँ तपाईँको गोकर्णमा कुशे औँसीका दिन बाउको मुख पनि हेर्ने भन्छन्। अनि तर्पण जल पिण्ड सबै दिनुपर्छ। अनि त्यहाँबाट बाउ नभएका मान्छेले चाहिँ भएकाले घरमै श्राद्धपूर्व मुख हेर्ने, नभएकाले गोकर्णमा आउने, मन्दिरमा मुख हेर्ने, अन्नदान सिरादान गर्ने, गोदान गर्ने, अनि पितृ वैकुण्ठ फलप्राप्ति काम हुन्छ भनेर हिन्दू धर्ममा सनातन धर्म हो। अनि पितृ कार्य गर्नुपर्छ। छोरो भएर तीर्थ व्रत दान धर्म गरेन भने छोरो पुत्र भएको केही काम छैन भन्छन्। त्यसले गर्दाखेरिमा श्राद्ध गर्नुपर्छ भनेर यो कुशे औँसीमा चाहिँ तपाईँको ठुलो चाहिँ मेला लाग्ने गोकर्ण हाम्रो चाहिँ अब हामी बद्रीकेदार ठाकुरपुरी गङ्गासागर गयो नि तैँले तीर्थमा गोकर्ण श्राद्ध गर्यो भनेर हामीलाई सोध्छ। अनि त्यसको लागि चाहिँ यो पिण्ड जल पान जल पिण्ड स्वरूप बनाएको जल खान दिएको, अनि बाबाआमाको श्राद्धको लागि हामीले चाहिँ तर्पण जल दिएर अनि त्यो वैकुण्ठ फल केही पाउनुहुन्छ। उहाँको मरेर स्वर्गमा भएको बासलाई चाहिँ नर्कमा भयो भने स्वर्गमा जानुहुन्छ भनेर हामीले चाहिँ यो काम गरेर पिण्ड तर्पण पानी दिएर उहाँलाई चाहिँ नमस्कार गरेको चाहिँ यो हाम्रो। त्यो तपाईँको वसन्ताय नमस्तुभ्यं ग्रीष्माय च नमो नमः, वर्षावे च सरसंज्ञा ऋतवे च नमो नमः, हेमन्ताय नमस्तुभ्यं नमस्ते शिशिराय च मास संवत्सरेवे च देवे शिव नमो नमः भनेर हामीले चाहिँ त्यो चाहिँ पिण्डमा चाहिँ 6 चोटि वसन्त ऋतु पूजा गरिन्छ। वर्षा पहिला 6 ऋतु पूजा गरिन्छ, वर्षा ऋतु गरिन्छ, त्यहाँपछि ग्रीष्म ऋतु गरिन्छ, वसन्त ग्रीष्म वर्षा शरद हेमन्त शिशिर यति 6 ऋतु पूजा गरिन्छ। त्यो चाहिँ पितृको लागि राम्रो होस्, फलपाती होस् भनेको लागि हामीले गरिन्छ। हजुर।
को परिचयबाट सुरु गरौँ।
हजुर भन्नुहोस्, भन्न थालौँ। हरि यो ना म चाहिँ नि काभ्रे तिमाल गाविस गाउँपालिका वार्ड नम्बर 1 बस्ने कृष्णप्रसाद बाँसकोटा हो। मेरो बारेमा केही परिचय यही हो। अब म यो आजको चाहिँ नि यो गोकर्णे औँसी, बाबुको मुख हेर्ने औँसीको बारेमा केही कुरा दुई चार शब्द बोल्न गइरहेको छु। तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। यो वर्षी नै आउने यो गोकर्णे औँसी पर्व यो हाम्रा बितेका पितृ बुबाहरू बितेर चाहिँ नि अल्पत्र परेका, अब केही बास नपाएका, खान नपाएर चौरासीमा डुलिरहेका पितृहरू हो। पितृलोक तर्न पाउने हुनाले अब यो औँसीको दिन बुबाको मुख हेर्ने अथवा चाहिँ आएर यो गोकर्ण गयामा आएर श्राद्ध गर्ने चलन परदेखि रहिआएको रहेछ। हामी पनि भर्खरका केटाकेटी हो, हामीले जानेका केही छैन। त्यसो भएको हुनाले यो पर्व हामीहरूले कहिले पनि छुटाउनु हुँदैन, वर्षी नै गरिरहनुपर्छ। हामीहरू पुत्र भएर जन्मेपछि पितृको उदाहरण गर्नुपर्छ र यही कुराहरू म बिन्ती गर्दछु। नारायण जय होस्। त्यति हो।